हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि हाम्रो भ्लगमा स्वागत छ। तपाईहरुले पक्कै देखिसक्नुभयो, चिनिसक्नुभयो म कहाँ छु भनेर हैन। अब अस्ट्रेलिया भन्ने बित्तिकै दुईटा कुरा मनमा आउँछन् के, दिमागमा आउँछन्, एउटा ओपेरा हाउस, अर्को कंगारू। अहिले म यति बेला सिडनीको ओपेरा हाउसको अगाडि छु। हामी आज धेरै ठाउँमा घुम्यौँ, त्यो भ्लग चाहिँ हामीले हिजो नै अपलोड गरिसकेका छौँ। आजको प्लान भने हाम्रो एकदम अनएक्सपेक्टेड थियो कि, यत्तिकै सिडनीको नाइट ड्राइभमा जाऊँ भनेर निस्केको थियौँ। अनि पवित्राले चाहिँ ओपेरा हाउस देख्ने बित्तिकै यहाँ त जानै पर्छ भनिन्, अनि किन नजाने होइन अब उनले भनिसके पछाडि, अनि त्यसपछि हामी यहाँ आयौँ। यो ओपेरा हाउसको चाहिँ एकदमै यो डिजाइन जुन छ, आर्किटेक्चर यस्तो कम्प्लेक्स मानिन्छ कि जियोमेट्रीमा हाम्रो स्पियर भन्ने हुन्छ नि, हो त्यसको आधारमा त्यसलाई पार्ट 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 बनाएर बनाएको रहेछ। एकदमै कम्प्लेक्स जियोमेट्री होइन। यो ओपेरा हाउस चाहिँ बनाउनको लागि 14 वर्ष लागेको रहेछ। यहाँदेखि माथि जाऊँ है।
किन घुम्न मिल्दैन र?
हँ?
त्यो पुरै घुमाउँ भनेको नि त।
कता?
सबै छेउछाउ
क्याफे।
बस्ने हो ठाउँमा।
उता भएछ ब्रिजतिर। यहाँ माथि पार्क छ कि यहाँ यता, यहाँदेखि हामीले लास्ट टाइम पुरी मुसाएर त्यहीँ गरेको।
ए पार्कमा गर्नुभएको थियो होइन? बल्ल आयो
होइन?
हेर्नु अघि भन्दा त।
पुरा। पवित्रालाई फर्स्ट टाइम ओपेरा हाउस देख्दा कस्तो लाग्यो त?
फर्स्ट टाइम ठ्याक्क हामी ड्राइभ गरेर आउँदाखेरि देख्दाखेरि त बाफ रे वा, म त हुन्छ नि एकदम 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 राम्रो के त्यो ओपेराको इन्भाइरोमेन्ट, ओपेरा हाउस एकदमै वाउ वाउ वाउ।
त्यो फोटोमा देख्दाखेरि त कस्तो लाग्छ भन्दाखेरि सामान्य के एउटा त्यो
यस्तो के स्ट्रक्चर त हो, आर्किटेक्चर हो, आर्किटेक्ट हो त्यो त।
कस्तो देखिन्छ थाहा फोटोमा देख्दाखेरि चाहिँ त्यो भाँडाहरू त्यो उसमा हुन्छ नि मिलाएर, त्यो प्लेटहरू ट्याक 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 मिलाएर राखे जस्तो देखिन्छ, तर खासमा यहाँ आएर हेर्दाखेरि त यसको बवालै लाग्छ।
ए प्लेट देखिन्छ। किन भन्दाखेरि अझ अर्को कुरा चाहिँ केले एट्र्याक्ट गर्यो भने इन्भाइरोमेन्ट पनि के, क्राउड अनि प्लस यो लाइटिङ। अब दिउँसो भए भए थाहा हुँदैन थियो, अहिलेको यो लाइटिङले नै यस्तो एट्र्याक्टिभ देखाएको छ। प्लस यो हुन्छ नि वरिपरिको यो सिटीको बिचमा त्यो एकदम के भन्ने, एकदमै राम्रो, एकदमै राम्रो लाग्यो मलाई।
त्यो कुनै कुनै यस्तो हुन्छ नि यहाँ केही फेस्टिभलहरू अथवा केही डे के अस्ट्रेलियन डे अथवा केही न्यु इयरको बेलामा यो ओपेरा हाउसको माथिको छ नि यो स्ट्रक्चर माथि माथि टपमा के यो कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू राखिदिन्छ, अनि पुरै कलरफुल हुन्छ क्या ओपेरा हाउस।
म ए माथिकोमा त्यो लेयर, आउट लेयरमा।
माथि आउट लेयर पुरै कलरहरू हुन्छ, खतरा देखिन्छ।
ए एकदम राम्रो कि, एकदम राम्रो भयो।
भोलि हामी यहीँबाट टक्क मेनली जान्छौँ फेरीमा चढेर, अनि त्यति बेला पनि हाम्रो भ्लग बन्छ, छुट्टै भ्लग। भोलि रमाइलो हुन्छ अझ।
तपाईँले भने जस्तो माथि त के के छ, के के त्यो चरा होला नि,
त्यस्तो चरा त्यो के बत्ती बालेको त पुरै
एउटा चाहिँ बत्ती जस्तो देखियो।
यहाँ, यो म यताको त परेवा के अरे परेवा कि त्यो एउटा चरा हुन्छ नि,
त्यो पनि चराइ होइन, माथि कति धेरै चरा।
कति त्यो पुरै लाइट बाले जस्तो देखियो नि त।
लाइटले देखिया हो कि।
हो, अनि लाइटले माथि कसरी देखिन्छ?
माथिपट्टि देखाएको छ नि त्यो लाइट, हेर्नु त। ऊ त्यो माथिको ब्रिजको त्यो माथि त्यो लाइट माथितिर फर्काएको, त्यही भएर चराको देखियो। उयो फेरि यता आउनु लाग्यो।
यो आउने बेलासम्म त हामी टाइम हुन्छ, $9बाट सिधै 39 हुन्छ यहाँ।
हो र 90।
हामी चाहिँ आज ओपेरामा थोरै समय स्पेन्ड गऱ्यौँ, किनभने भोलि पनि हामी आउनु छ यही ठाउँ। रमाइलो भइरहेको थियो, तर अब फेरि दिउँसभरि घुमेका छौँ, एकदम थकित पनि छौँ। अब गएर रेस्ट गर्छौँ, भोलि बिहानै फेरि निस्कनु छ। शरीरलाई पनि माया गर्नु पर्यो, मनले त घुम भनिराख्छ,
होइन, आँखाले हेरौँ भनिरहन्छ।
आँखाले हेरौँ भनिराख्छ होइन।
ठिकै छ, केही भएन, भोलि पनि आउँछ। तर एकदम राम्रो दृश्य थियो।
यति बेलासम्म हेर्नुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को भिडियोको लागि वेटिङमा बस्नुहोस् है त। बाई।